गृहमन्त्री रामबहादुर थापाले लागु औषध त्यागी स्वच्छ र समुन्नत समाजको निर्माणमा जुट्न सबैसँग आग्रह गरेका छन्। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको आज काठमाडौँ उद्घाटन गर्दै उनले लागु औषधको प्रयोगबाट मानसिक र शारीरिक स्वास्थ्य समेतमा असर पर्ने भएकोले लागु औषध त्याग्न सबैलाई आग्रह गर्नुभयो। लागु औषध सेवन गर्नेको संख्या नेपालमा दिन प्रतिदिन बढ्ने रहेको भन्दै उनले यसको न्यूनीकरणको लागि जनचेतना आवश्यक रहेकोमा जोड दिए। लागु औषध सेवनबाट बालबालिकालाई बचाउन अभिभावकको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनले सजग हुन आग्रह गरे। लागु औषधको ओसार पसार, सेवन र नियन्त्रणमा सरकारले कडाई गरेको पनि गृहमन्त्रीको भनाइ थियो। जिल्ला युवा समितिको कार्यालय इलामको आयोजनामा असार 14 देखि 16 गतेसम्म इलाममा 1 नम्बर प्रदेश स्तरीय युवा महोत्सव हुने भएको छ। महोत्सवको लागि 11 सदस्यीय मूल समारोह समिति र 14वटा उपसमितिहरू गठन गरिएको छ। युवा समितिको कार्यालय इलामका अध्यक्ष नवराज शङ्करको अध्यक्षतामा गठित मूल समारोह समितिको सचिवालय जिल्ला युवा समितिको कार्यालयमा रहने बताइएको छ। सचिवालयमा उपसमितिका संयोजकहरू, जनप्रतिनिधि, राष्ट्रिय मान्यता प्राप्त दलका युवा, विद्यार्थी संगठनका अध्यक्षहरूसहित 27 सदस्यीय सचिवालय गठन गरिएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सुरक्षा निकायहरू अझै प्रादेशिक ढाँचामा नआएको भन्दै विपद व्यवस्थापनमा समस्या भएको बताएका छन्। प्रदेश 5 अन्तर्गत जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरू सम्मिलित विपद सुरक्षा गोष्ठीको मंगलबार बुटवलमा उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले क्षेत्रीय ढाँचामा रहेको सुरक्षा संरचनाहरू प्रादेशिक ढाँचामा आउनुपर्ने धारणा राखे। गोष्ठीमा प्रदेशका प्रहरी कार्यालयका डीआईजी, 12वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी अधिकारी, सशस्त्र प्रहरी बल र अनुसन्धान अधिकारीहरूको सहभागिता रहेको थियो। इरानमा मूल्यवृद्धि र मुद्राको अवमूल्यनको विरोधमा विशाल प्रदर्शन भएको छ। राजधानी तेहरानमा पसलहरू बन्द गरिएका छन् भने हजारौं मानिस प्रदर्शनमा सहभागी भएका छन्। सन् 2012 यताको यो सबैभन्दा ठूलो विरोध प्रदर्शनी भएको बताइएको छ। संसद भवन अगाडि बढिरहेका प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास प्रहार गरेको छ। आणविक कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय समुदायले लगाएको प्रतिबन्धका कारण इरानको आर्थिक अवस्था नराम्ररी प्रभावित भएको छ। सन् 2016मा अन्तर्राष्ट्रिय समुदायसँग भएको सम्झौतापछि आर्थिक प्रतिबन्ध कुकुलो पारिए पनि गत मेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट अलग्गीको घोषणा गर्दै प्रतिबन्ध कायमै राखेका छन्। एसियाली मुलुक साउदी अरेबियाले विश्वकप फुटबल 12को खेल जितविहीन श्रृङ्खला तोडेको छ। गैराती भएको समूह ए को अन्तिम खेलमा इजिप्टलाई 2-1ले पराजित गर्दै साउदीले 12 खेलपछि पहिलो जित दर्ता गरेको हो। गैरातीको खेलमा इजिप्टका मोहम्मद सलाहले गोल गर्दै टोलीलाई अग्रता दिए। साउदी अरेबियाले पेनाल्टी हान्ने पहिलो अवसर खेर फाल्यो। यसको केही समयपछि साउदीले फेरि पेनाल्टी हान्ने अवसर पायो। यतिबेला सलमान अल फराजले गोल गर्दै टोलीलाई खेलमा फर्काए। इन्जुरी समयमा साउदीका सलिम अल दवासरीले एक गोल थप्दै टोलीको जित पक्का गरे। लगातार दुई खेल हार्दै समूहबाट बाहिरिसकेको यी दुई टोलीबीचको भिडन्त प्रतिष्ठाको लडाईँ मात्र थियो। यो खेल जित्दै साउदीले सन् 1994 पछि विश्वकपमा पहिलो जित दर्ता गरेको हो। 1994मा अमेरिकामा भएको विश्वकप फुटबलमा साउदी अरेबियाले युरोपेली मुलुक बेल्जियमलाई हराएको थियो।